संवैधानिक प्रावधान अनुसार स्थानीय सरकारले असार 10 गते बजेट प्रस्तुत गर्नुपर्ने भए पनि देशमै सबैभन्दा बढी आश गरिएका र चर्चामा रहने गरेका नगर प्रमुख भएका पालिकाहरू समेत यसपटक संविधानले निर्दिष्ट गरेको मितिमा बजेट ल्याउन चुकेका छन्। कुल 6वटा महानगर मध्ये काठमाडौँ महानगरको नै बजेट तोकिएको समयमा प्रस्तुत हुन सकेन। यस्तै धरान उपमहानगरले पनि समयमा बजेट ल्याउन सकेन। विराटनगर, वीरगञ्ज, ललितपुर, भरतपुर र पोखरा महानगरले बजेट प्रस्तुत गरिसक्दा संघीय राजधानी रहेको काठमाडौँ महानगरले भने आन्तरिक विवादका कारण समय सीमाभित्र प्रस्तुत गर्न नसकेको हो। संघीय सरकारका केही मन्त्रालयको भन्दा बढी बजेट चलाउने काठमाडौँ महानगरको बजेटका बारेमा आम चासो रहने गरेको छ। काठमाडौँ महानगरको नगरसभा लामो समयदेखि बस्न सकेको छैन। नगरसभा बस्न नसकेको र बजेट प्रस्तुत हुन नसकेको सन्दर्भमा महानगरको तर्फबाट कुनै पनि आधिकारिक धारणा सार्वजनिक हुन सकेको छैन। संघीय सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृत र प्रमुख बालेन्द्र शाह बीचमा केही असमझदारी रहेको अनुमान गरिएको छ। महानगरको नीति तथा कार्यक्रम र बजेटका बारेमा सम्बद्ध पदाधिकारीका बीचमा छलफल हुन सकेको छैन। यस्तै देशका अन्य केही स्थानीय तहमा नीति तथा कार्यक्रम प्रस्तुत हुन सकेको छैन। देशभरिका 22वटा नगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याउन सकेनन्। नेपाल नगरपालिका संघले मंगलबार साँझ सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभरिका 22वटा नगरपालिका सहित एक महानगर र एक उपमहानगरले 10 असारभित्र बजेट ल्याउन नसकेका हुन्। 10 असार साँझसम्म 269 नगरपालिकाले मात्रै बजेट पेश गरेको संघले संकलन गरेको तथ्याङ्कमा उल्लेख छ। देशभरिमा महानगर सहित नगरपालिकाको कुल संख्या 293 छ। धरानका मेयर हर्कले उपप्रमुख ऐन्द्र विक्रम बेगासँगको विवादका कारण बजेट ल्याउन नसकेका हुन्। उपप्रमुख ऐन्द्र विक्रम बेगाले उपमहानगरको बजेट अनिश्चित रहेको बताए। प्रमुख हर्क साम्पाङ नेतृत्वको बजेट सीमा निर्धारण समितिको बैठक बस्न नसकेका कारण बजेटको काम अघि नबढेको उनले बताए। उनका अनुसार बजेटका लागि राजस्व परामर्श समितिले 1 अर्ब 60 करोडको सीमा दिएको थियो। अब सीमा निर्धारण समितिको बैठकले सीमा तोकेपछि बजेट तर्जुमा समितिले बजेट निर्माणको प्रक्रिया अघि बढाउँछ, तर प्रमुखको नेतृत्वमा रहेको सीमा निर्धारण समितिको बैठक बसेको छैन। श्रमदान विवादमा एक साता अघि मेयर र उपमेयर बीच विवाद भएको थियो। विवादका कारण बजेट सीमा निर्धारण समिति बैठक बस्न सकेको छैन। हरेक साना ठूला विषयमा सामाजिक सञ्जाल मार्फत धारणा व्यक्त गर्ने गरेका हर्क र बालेनले पनि बजेट समयमा प्रस्तुत हुन नसकेको बारेमा भने अहिलेसम्म केही पनि बोलेका छैनन्। संघको तथ्याङ्क अनुसार बजेट प्रस्तुत गर्न नसक्ने धेरै नगरपालिकाहरू मधेसका छन्। मधेसका 77 नगरपालिका मध्ये 16वटाले बजेट ल्याउन सकेनन्। त्यसैगरी बागमती प्रदेशका 4, लुम्बिनी प्रदेशका 2 र कोशी तथा कर्णाली प्रदेशका एक एक नगरपालिकाले बजेट प्रस्तुत नगरेको संघले जनाएको छ। 15 असारभित्र बजेट नल्याउनेमा नगराइन नगरपालिका, विदेह नगरपालिका, कमला नगरपालिका, क्षीरेश्वरनाथ नगरपालिका रहेका छन्। यसैगरी बजेट सार्वजनिक नगर्नेमा हंसपुर नगरपालिका, डाक्नेश्वरी नगरपालिका, राजविराज नगरपालिका, शम्भुनाथ नगरपालिका, सुरुङ्गा नगरपालिका, हनुमान नगर कंकालिनी नगरपालिका, जलेश्वर नगरपालिका, औरही नगरपालिका छन्। यसैगरी बजेट नल्याउनेमा देवाही गोनाही नगरपालिका, वृन्दावन नगरपालिका, फतुवा विजयपुर नगरपालिका, निजगढ नगरपालिका, विदुर नगरपालिका, पनौती नगरपालिका, राप्ती नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, सिद्धार्थ नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका छन्। गण्डकी र सुदूरपश्चिम प्रदेशका 100% नगरपालिकाले 10 असारभित्रै बजेट प्रस्तुत गरेको संघको तथ्याङ्कमा उल्लेख छ। यस्तै मंगलबारसम्म 445 गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। देशभर 460 गाउँपालिका रहेका छन्, जसमध्ये 445वटा गाउँपालिकाले असार 10 गतेभित्र आगामी आर्थिक वर्ष 2082-83 को बजेट पेश गरेका छन्, जुन 97% हो। अन्य 15 गाउँपालिकाको बजेट सार्वजनिक हुन बाँकी रहेको छ। आगामी आर्थिक वर्षको बजेट ल्याउन बाँकी रहेका गाउँपालिकाहरूमा मधेस प्रदेशका सबैभन्दा बढी रहेका छन्। मधेस प्रदेशका 59वटा गाउँपालिका मध्ये 50वटाले बजेट ल्याउँदा 9वटा गाउँपालिकाको बजेट सार्वजनिक हुन सकेन। त्यस्तै गण्डकी र लुम्बिनी प्रदेशका दुई दुईवटा गाउँपालिका, बागमती र कर्णाली प्रदेशका एक एक गाउँपालिकाको बजेट सार्वजनिक हुन बाँकी रहेको छ। बजेट ल्याउन बाँकी 15वटा गाउँपालिकाहरूमा सभाको अधिवेशन नै सुरु हुन नसकेको र एउटा गाउँपालिकामा सम्पर्क हुन नसकेको गाउँपालिका राष्ट्रिय महासंघले जनाएको छ। संवैधानिक प्रावधान अनुसार संघीय सरकारले हरेक वर्षको जेठ 15 गते बजेट ल्याउने गरेको छ। यस्तै प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते बजेट प्रस्तुत गर्ने प्रावधान छ। स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले हरेक वर्षको असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार मंगलबार अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षका लागि वार्षिक बजेट पेश गरेका छन् भने केहीले निर्धारित मितिभन्दा अघि नै बजेट प्रस्तुत गरेका थिए। केही स्थानीय तहमा आन्तरिक विवादका कारण बजेट रोकिएको छ भने केहीमा प्राविधिक कारण देखाइएको छ।